अलिक गाह्रो हुन्छ र त्यसैले गर्दाखेरि अब काम गर्दाखेरि अलिअलि के भन्दाखेरि अलिअलि कुराहरू त आइहाल्छ। जति पनि अब एउटा कोटा हुन्छ, धेरै मान्छेले हुँदैन, एउटा एकजना हुन्छ र जसले पनि राम्रो गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मेरो कुनै पनि द्वेष छैन कसैलाई प्रति, मेरो ऊ पनि छैन। राम्रो गरौँ र सबैले राम्रो भयो भने त्यही चाहिँ सबभन्दा मनमा चाहिँ राम्रो भयो भने यहाँ चाहिँ के अरे हस्पिटल राम्रो भयो भने मलाई राम्रो हुने जस्तो लाग्ने, मलाई मनमा त सबैको मनमा त्यस्तो लाग्नु भयो। मलाई कुनै सानो कुरामा जागिर भएन, त्यता भएन भने नेगेटिभ जानु भएन र म अध्यक्ष भएन अथवा त्यो भएन भने जानु भएन। पूर्व अध्यक्षहरूले पनि धेरै काम गर्नुभएको छ। अब अझै नयाँ ढङ्गबाट अझै राम्रोसँग सञ्चालन भएर अहिले 100 बेडको भएको छ, पहिला 50 बेड 100 बेड भएको छ, अझै त्योभन्दा 200-300 बेड बनाएर अझै राम्रो यो 3 जिल्लालाई राम्रो गर्ने र चाहिँ भवनहरू बनाउन पनि जग्गाको समस्या छ। त्यो भवन बनाउनलाई अब प्रदेश सरकार एकदम तयार छ, तर चाहिँ यसको लागि चाहिँ के अरे यो व्यवस्थापन गर्न अलिक गाह्रो भएर चाहिँ यो प्राधिकरण जग्गा भएर त्यसलाई कसरी गर्ने भन्ने कुरा छ। त्यसलाई हामी जब सबैले एक हात मिलेर गयो भने बन्छ। र यो चाहिँ मेरो सोच चाहिँ अलिक राम्रोसँग बनाएर यहाँ चाहिँ कमसेकम डक्टर पढ्नेसम्म भनौँ, डक्टर अहिले चाहिँ नर्स पढ्ने सक्ने सम्म छ, किनभने पहिला नर्स पढ्ने ठाउँहरू पनि जम्मै बन्द गरेको त्यो भयो। अब यस्तै यस्तै भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ उत्पादन गर्ने केन्द्र नभएको यो केन्द्र बनाउन सक्ने सम्भावना बोकेको ठाउँ पनि हो। 3 जिल्लालाई प्रभाव पर्ने र त्यो मात्र नभएर केरुङ मार्ग छ, अर्को मार्गहरू पनि भएको कारणले गर्दा यो चाहिँ प्रादेशिक हिसाबले यो सबभन्दा के अरे हस्पिटल राम्रो हस्पिटल पनि हो। यो प्रदेशमध्ये 2-3 नम्बरमा पर्छ। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण छ। त्यसलाई गर्दाखेरि सबैको साथ सहयोग चाहिन्छ। एकजनाले मात्र सहयोग होइन, कुनै पार्टी विशेष होइन, सबै पार्टीको हो, सबैको हो, सबै नेपाली नागरिकको हो भनेर सम्झिनुपर्छ। त्यो सम्झ्यो भने यो चाहिँ राम्रो हुन्छ। यो स्वास्थ्य भन्ने कुरा कुनै पार्टी हुँदैन, कुनै ऊ हुँदैन। यसलाई चाहिँ किन भन्दाखेरि त्यो सम्बन्ध भने हामी सबैले उद्धार गर्नुपर्छ र भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो जीवन्त बनाउनको लागि जुन किसिमको प्रयत्न भएको छ र अझै राम्रोसँग प्रयत्न गरेर व्यवस्थापन म्यानेजमेन्ट भन्छ, म्यानेजमेन्ट सबभन्दा राम्रो भयो भने राम्रो हुन्छ। र मलाई लाग्छ किनभने एउटा व्यवसायी पनि हो, व्यवसायिक रूपमा उसले म्यानेजमेन्ट पनि गरेर अलि प्रगति गरिरहेको छ भने पक्कै त्यो म्यानेजमेन्ट यहाँ पनि लागू गर्छ भन्ने मलाई चाहिँ लागिरहेछ। त्यसले गर्दाखेरि म्यानेजमेन्ट राम्रो होस् र सफल बनोस्, यो शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।